नमस्कार साथीहरू, म सुजित शर्मा। आजदेखि अब हामी अर्को च्याप्टर स्टार्ट गर्दैछौँ, केमिकल रिएक्सन। केमिकल रिएक्सन, रासायनिक प्रतिक्रिया नेपालीमा। यो यति इम्पोर्टेन्ट हो, जति पनि रिएक्सनहरू हुन्छ, प्रतिक्रियाहरू, रिएक्सनहरू, यो केमिकल रिएक्सन च्याप्टर चाहिँ बुझ्नै पर्छ। अब यो सुरु गर्नुभन्दा पहिला केही हामीले बेसिक कन्सेप्टहरू पहिला बुझ्नुपर्छ। केही बेसिक कन्सेप्टहरू बुझिसकेपछि रिएक्सन कुन टाइपको हुन्छ, कसरी हुन्छ हैन, हामीलाई गर्न चाहिँ सजिलो हुन्छ। रिएक्सन बेसिक कन्सेप्टमा सबभन्दा पहिला यहाँ के निकाल्न आउनु पर्यो भने चार्ज निकाल्न आउनु पर्यो। चार्ज भन्नाले भ्यालेन्सी निकाल्न आउनु पर्यो। अब त्यो भ्यालेन्सी निकाल्नको लागि हामीले पहिला भ्यालेन्स इलेक्ट्रोन निकाल्न आउनु पर्यो, त्यसपछि हामीलाई के हुन्छ, सजिलो हुन्छ। म एउटा सानो स्टोरी भन्छु, त्यो स्टोरीको माध्यमले यो हामीले गर्न चाहिँ के हुन्छ, सजिलो हुन्छ। Basic concept charge, how to find charge, पहिला चार्ज कसरी फाइन्ड गरिन्छ त्यही हामी निकाल्छौँ 1 देखि 20 सम्मका एलिमेन्टहरूमा। यहाँ सबभन्दा पहिला भ्यालेन्स इलेक्ट्रोन निकाल्ने तरिका हामीले सिकिसकेका छौँ। एकचोटि अझ रिभाइज गर्छु के भ्यालेन्स इलेक्ट्रोन निकाल्ने तरिका, भ्यालेन्स इलेक्ट्रोन निकाल्ने तरिका। यहाँ के हो, फर्स्ट रुल के थियो भने 1 को भ्यालेन्स इलेक्ट्रोन 1 नै हुन्छ, 2 नम्बर तत्त्वको भ्यालेन्स इलेक्ट्रोन 2 नै हुन्छ, सक्यो। अर्को के थियो भने लिथियम 3 देखि नियन 10 सम्म जुन पनि एलिमेन्ट भएपछि हैन, त्यसको भ्यालेन्स इलेक्ट्रोन निकाल्ने तरिका सिधै 2 सब्ट्र्याक्ट गरेर निकाल्ने हो। अर्को के थियो भने सोडियम 11 देखि क्याल्सियम 20 सम्म भ्यालेन्स इलेक्ट्रोन निकाल्दाखेरि बाहिरी अङ्क हेर्ने हो। जस्तै 11 1 1 लेखिन्छ भने बाहिर अङ्क कति हो, 1, त 1 भयो। 12 लेख्दाखेरि 1 2 लेखिन्छ त बाहिरको अङ्क लास्टको नम्बर कति हो, 2 हो। 1 2 मा लास्टको नम्बर कति हुन्छ, 2, त्यही भएर भ्यालेन्स इलेक्ट्रोन 2 हुन्छ। 13 को 3 हुन्छ, 14 को 4 हुन्छ, 15 को 5 हुन्छ। त्यस्तै पोटासियम 19 को चाहिँ 1 हुन्छ र क्याल्सियम 20 को चाहिँ 2 हुन्छ। सुरुको नम्बर भन्ने पोटासियम र क्याल्सियममा मात्र चाहिँ के भन्ने, सुरुको नम्बर भन्ने, अरू सबै के हुन्छ, यो सोडियमदेखि आर्गनसम्म लास्टको नम्बर हुन्छ भ्यालेन्स इलेक्ट्रोन निकाल्ने। यो चाहिँ केही कन्सेप्टहरू हामीहरूले पढिसकेका छौँ भ्यालेन्स इलेक्ट्रोन निकाल्ने। अब यहाँ के हुन्छ भने हैन, यो चार्ज निकाल्ने तरिकामा चाहिँ एउटा म सर्टकट स्टोरी भनिरहेको छु विद्यार्थीहरूलाई। के छ भने कुनै गाउँमा एउटा परिवार थियो, जुन परिवारको सदस्य बाउको नाम ए थियो र त्यसको दुईवटा छोरा थियो, बी र सी। बी र सी थियो। यो बी र सी मध्ये बीसँग भएको, अब बी र सी चाहिँ एकदम पुअर फ्यामिलीको थियो। यिनीहरू पुअर फ्यामिलीको भएकोले यिनीहरूले के गर्थ्यो भने आज बिहान काम गरेपछि बेलुकातिर खाने, बेलुका काम गरेपछि अर्कोको बिहानपट्टि खाने गर्थ्यो हैन। अब यिनीहरूसँग अब सरकारले त्यहाँ मासुको दाम, मासुको मिटको भाउ बढेको कारणले त्यहाँको सरकारले, त्यो देशको सरकारले त्यहाँ के गर्यो भने सबैको परिवारमा कमसे कम 8वटा बाख्राहरू पाल्नै पर्छ। 8वटा बाख्राहरू जसरी भए पनि पाल्नै पर्छ, त्यो नियम लगायो के 8वटा बाख्रा जसरी भए पनि पाल्नै पर्छ। अब यो ए बुवाको दुईवटा सन्तान थियो। यो ए चाहिँ ठुलो छोरा थियो जससँग 3वटा बाख्रा थियो र सी चाहिँ सानो छोरा थियो जससँग 5वटा बाख्रा थियो। अब योलाई पनि जसरी भए पनि 8वटा हुनै पर्यो, योलाई पनि जसरी भए पनि 8वटा हुनै पर्यो, नत्र भने सरकारले त्यस्तो केही प्रतिबन्ध लगाएको थियो, 3 महिना जेल अथवा केही रुपियाँ चाहिँ दण्ड हुन्छ अरे। अब त्यो समयमा यिनीहरूले यो बी र सी कसैको खेतमा काम गर्न गयो। कसैको खेतमा काम गर्न जाँदाखेरि त्यतिखेर दुवै दाजुभाइले विचार गर्यो कि दाजुभाइ हामी त एउटै बुवाको सन्तान हो हैन, बी र सी हामी त एउटै बुवाको सन्तान हौ, तपाईसँग 3वटा छ, मसँग 5वटा छ, तपाईँ र म मिलेर एक ठाउँमा भएपछि त 8वटा भइहाल्छ नि। त उसले भन्यो कि ठिकै छ, यो कुरा भनेको त ठिकै हो, मान्नै पर्यो। अब घरमा आएर बीले आफ्नो श्रीमतीलाई भन्यो कि सानो भाइले भन्दैछ तपाईको 3वटा मलाई दिइहाल्नुहोस्, 8वटा भइहाल्छ, 8वटा भएपछि हाम्रो सरकारले केही पनि गर्न सक्दैन। अब बीको श्रीमतीले के भन्दैछ भने होइन, हामी ठुलो भएर सानोलाई किन दिने? अनि सानोको श्रीमतीले जस्ट त्यस्तै रिएक्ट गर्यो। रिएक्ट गरेपछि यो बी र सीको बिचमा झडप पर्यो। झडप परेपछि बी र सीको बिच झडप परेपछि गाउँको केही मानिसहरू मुखियाहरू बसेर पञ्च बस्यो होइन। पञ्च बसेपछि तिनीहरूको निर्णय अब भयो। अब मुखिया जस्तै म छु होइन, मुखिया म बस्यो, तपाईँ पञ्च हुनुहुन्छ भने तपाईँ निर्णय गर्नुहोस्, यो बीले सीलाई दिँदाखेरि राम्रो हुन्छ कि यो सीले बीलाई दिँदाखेरि राम्रो हुन्छ? मेरो हिसाबले यो बीले सीलाई दिँदाखेरि के हुन्छ, राम्रो हुन्छ। किनभने बीसँग 3वटा छ, सीसँग कतिवटा हो, 5वटा। त जसको हाम्रो एउटा कहावत छ नि, जसको भैँसी त्यसको लाठी, जसको लाठी त्यसको भैँसी, त्यही हो यहाँ। अब योसँग त 5वटा छ, 5वटा छ भने यो 3वटा त दिन सकिन्छ, तर योसँग 5वटा छ भने यो 5वटा 3वटालाई दिन सक्दैन। त्यसो भए हामीले कन्सेप्ट के बुझ्यो भने सानोले ठुलोलाई दिन सकिन्छ, सानो नम्बरहरू ठुलो नम्बरलाई दिन सकिन्छ, तर ठुलो नम्बर चाहिँ सानो नम्बरलाई दिन सक्दैन। त्यही कुरा कन्सेप्ट बुझौँ। यहाँ 3वटा सजिलो हुन्छ दिन, तर 5वटा असजिलो हुन्छ नि कसैसँग लिन, त्यही बुझ्ने हो यहाँ। अर्को एउटा कुरा के बुझ्नु पर्यो भने हामी गाउँघरमा चाहिँ पैसाहरू ब्याजमा, इन्ट्रेस्टमा, केही ब्याज दरमा हामी गाउँघरमा दिने गर्छौँ। जस्तै हामीले कसैलाई पैसा दियो भने, रुपियाँ दियो भने, हाम्रो पैसा केही दियो भने, सपोज 5000 मैले पैसा कसैलाई दियो, अब 2 वर्षपछि 3 वर्षपछि हाम्रो यो रुपियाँ बढ्छ कि घट्छ? ब्याजमा दिएछु भने यो रुपियाँ के हुन्छ, दिन प्रतिदिन के हुन्छ, बढ्छ। त्यही भएर के बुझ्ने, पैसा दिएपछि के हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ। दिएपछि के हुन्छ, प्लस, दिएपछि के हुन्छ, प्लस, लिएपछि के हुन्छ, माइनस। त्यही कुरा बुझ्दा पैसा कसैले ब्याजमा दियो भने हाम्रो के हुन्छ, प्लस हुन्छ नि, त्यही बुझ्ने। हामीले कसैलाई इलेक्ट्रोन दियो भने के हुन्छ, प्लस हुन्छ। विद्यार्थीले उल्टो कन्सेप्ट बुझेको हुन्छ, दिएपछि त घट्यो नि, घटेपछि माइनस हुन्छ, त्यस्तो बुझ्ने होइन। हामीले यस्तो बुझौँ, कसैलाई ब्याजमा पैसा दिएपछि हाम्रो पैसा प्लस हुन्छ कि माइनस हुन्छ? त प्लस हुन्छ। त्यही भएर इलेक्ट्रोन दिएपछि के हुन्छ, प्लस हुन्छ, र इलेक्ट्रोन लिएपछि के हुन्छ, माइनस हुन्छ। दिएपछि प्लस, लिएपछि माइनस हुन्छ। अब त्यही कन्सेप्ट बुझेर यहाँ हामीले सिक्नु पर्यो। पहिला हामीले के सिकिरहेछौँ भने charge, how to find charge, एलिमेन्टमा charge कसरी फाइन्ड गर्ने, चार्ज फाइन्ड गरेपछि मात्र हामीलाई के हुन्छ, रिएक्सन गर्न आउँछ, ब्यालेन्स गर्न आउँछ। त्यही हो। अब चार्ज हामी सिकिरहेछौँ पहिला 1 देखि 20 सम्म। चार्ज निकाल्ने क्रममा अब 1 हाइड्रोजन 1 नम्बर, सबभन्दा पहिला के लेख्ने यहाँ, भ्यालेन्स इलेक्ट्रोन 1, हाइड्रोजन 1 हो त 1 को त भ्यालेन्स इलेक्ट्रोन 1 नै हुन्छ हाम्रो ट्रिक अनुसार।
भ्यालेन्स इलेक्ट्रोन निकाल्ने ट्रिक मैले सिकाइसकेको छु, त्यही ट्रिक अनुसार अब 1 भइसकेपछि, यो 1 भइसकेपछि योलाई योसँग अब बुझ्ने एकवटा बाख्रा हो, हाइड्रोजनसँग एकवटा बाख्रा हो। 8वटा पुर्याउन के गर्नु पर्यो त? 8वटा पुर्याउन 7वटा कसैसँग लिनुपर्छ अथवा एकवटा कसैलाई दिनुपर्छ। 7वटा लिने अथवा एकवटा दिने, के हुन्छ? कुन सजिलो हुन्छ? 7वटा कसैसँग लिन सजिलो हुन्छ कि एकवटा कसैले दिन सजिलो हुन्छ? एकवटा दिन चाहिँ के हुन्छ? सजिलो हुन्छ। त्यही भएर अब एक दिइरहेछ, पैसा दिइरहेछ भने के हुन्छ? प्लस हुन्छ। त्यही भएर हाइड्रोजनमा के भयो? +1। जतिवटा दियो त्यतिवटा प्लस। अर्को बुझौँ, लिथियम 3 नम्बर, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 1 नै हुन्छ। किन? लिथियम 3 देखि नियन 10 सम्म जुन पनि एलिमेन्ट भएपछि 2 घटाएर भन्ने हो नि भ्यालेन्स इलेक्ट्रोन। लिथियम 3, 3 माइनस 2 भनेको कति भयो? 1। यो पनि सेम त्यही रुल भयो। यहाँ 7 लिन्छ अथवा 1 दिन्छ, कुन इजी हुन्छ? 1 दिँदाखेरि इजी हुन्छ। त्यही भएर लिथियममा के हुन्छ? +1। अर्को इक्जाम्पल, अब त्यस्तै क्रमबद्ध गर्दै जाने विद्यार्थीहरू, म यहाँ अर्को example magnesium 12 number, valence electron कति हुन्छ? 2। किन? 12 त यस्तो लेख्ने हो नि, 1 2 लेख्ने हो। 12, 12 को लास्टको नम्बर कति हुन्छ? 2। त्यही भएर भ्यालेन्स इलेक्ट्रोन 2 भयो। 2 भएपछि यो अब 8वटा पुर्याउनको लागि के गर्नु पर्यो? 6 लिनु पर्यो अथवा 2 दिनु पर्यो। कुन इजी हुन्छ? 2 दिँदाखेरि इजी हुन्छ। अब 2 दिएकोले एमजीमा के हुन्छ? प्लस सक्यो। अर्को कसैले अल्मुनियम 30 नम्बर भन्यो, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 3। 3 भएपछि यहाँ के गर्ने? 5 लिने अथवा 3 दिने, कुन इजी हुन्छ? 3 दिने। त्यही भएर अल्मुनियममा +3। यसरी प्लस चार्ज निकाल्ने तरिकाहरू मैले केही सिकाएँ 1 देखि 20 सम्म। अब विद्यार्थीहरूले आफैले 1 देखि 20 सम्म फाइन्ड गर्ने, कुन कुन प्रब्लम हुन्छ त्यो सोध्न पनि सकिन्छ। फेसबुकमा गएर तपाईँ सुजित शर्मा सर्च गर्नुहोस् अथवा बादल एफएम सर्च गरेर त्यहाँबाट कमेन्ट गरेर सिक्न सक्नुहुन्छ। साथै यो नगर ट्युसन कार्यक्रम नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्त सहयोगबाट यो सञ्चालन भइरहेको छ। अब केही नेगेटिभ चार्ज निकाल्ने तरिका सिकौँ। नेगेटिभ चार्ज कसरी फाइन्ड गर्ने? यो त प्लस चार्ज भयो, जति दियो इलेक्ट्रोन दिएपछि प्लस हुन्छ, लिएपछि के हुन्छ? माइनस हुन्छ। अब जस्तै नाइट्रोजन 7 नम्बर, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? भ्यालेन्स इलेक्ट्रोन 7बाट 2 घटायो भने कति हुन्छ? 5। 5 भएपछि 8 पुर्याउनको लागि के गर्नु पर्यो? 3 लिनु पर्यो अथवा 5 दिनु पर्यो। कुन इजी हुन्छ? 3 लिने इजी हो कि 5 दिने इजी हुन्छ? 3 लिँदाखेरि इजी हुन्छ। अब लिएपछि के हुन्छ? माइनस हुन्छ। त्यही भएर नाइट्रोजनमा के हुन्छ? -3। अर्को अक्सिजन 8, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 6। 6 भएपछि यो 2 लिने अथवा 6 दिने, कुन इजी हुन्छ? 2 लिँदाखेरि इजी हुन्छ। त्यही भएर ओमा -2। अर्को फस्फोरस 15 नम्बर, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ यसको? 5। 5 भएपछि 3 लिने अथवा 5 दिने, कुन इजी हुन्छ? 3 लिँदा, त्यही भएर फस्फोरसमा -3। यसरी नेगेटिभ चार्ज निकाल्न सकिन्छ। तर कुनै यस्तो पनि एलिमेन्ट हो जसले लस पनि गर्छ, गेन पनि गर्छ। कुनै यस्तो पनि छ जसले न लस गर्छ न गेन गर्छ, केही पनि गर्दैन। त्यस्तो पनि हेरिहालौँ। अब यहाँ कार्बन 6 नम्बर, भ्यालेन्स इलेक्ट्रोन यसको 4 भयो। अब 4 भएपछि यसले 8 पुर्याउन, 4लाई 8 पुर्याउन के गर्नु पर्यो? 4 लिनु पर्यो र 4 दिन पनि पर्यो।
4 लिन पनि सकिन्छ, 4 दिन पनि सकिन्छ। त्यही भएर कार्बनमा के हुन्छ? +-4। अर्को सिलिकन 14 नम्बर, भ्यालेन्स इलेक्ट्रोन 4। अब 4 भएपछि यसलाई 8 पुर्याउन 4 लिनु पनि पर्यो, 4 दिन पनि सक्छ। त्यही भएर यो 4 लिन पनि सक्छ, 4 दिन पनि सक्छ। त्यही भएर सिलिकनमा के हुन्छ? +-4, +-4 भयो। अब अर्को एउटा आर्गन 18 नम्बर, भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ? 8। 8 भएपछि योलाई अब यो त योसँग अलरेडी 8वटा छँदैछ भने यो गेन पनि गर्न सक्दैन, लस पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यही भएर आर्गनमा के हुन्छ? 0 चार्ज हुन्छ, कुनै पनि चार्ज हुँदैन आर्गन। सकियो। त यो 1 देखि 20 सम्म तत्त्वहरूमा कसरी चार्ज निकाल्न सकिन्छ त्यो चार्ज मैले निकाल्न सिकायो। त्यो चार्ज मैले निकाल्न सिकायो, चार्ज 1 देखि 20 सम्म। अब हामी यहाँ नेमिङ सिस्टम पढ्छौँ। नेमिङ सिस्टम पढिसकेपछि हामी क्रिस क्रस मेथड पढ्छौँ। त्यसपछि भोलिदेखि हाम्रो चाहिँ केमिकल रिएक्सनका केही कुराहरू हामी यहाँ जान्नेछौँ। जस्तै अब यहाँ हामीले जान्नुपर्ने कुरा के छ भने अब नेमिङ सिस्टम जान्नु पर्यो। नेमिङ सिस्टम, नामकरण प्रणाली, कसरी नेमिङ गर्ने, यो पढ्नुभन्दा पहिला आयन बुझ्नु पर्यो। आयन भनेको पोजिटिभ र नेगेटिभ हुन्छ। Positive ion, negative ion. Ion भनेको कुनै पनि पार्टिकल चार्जयुक्त छ भने त्यसलाई नै हामी के भन्छौँ? आयन भन्छौँ। आयन कुनै पनि पार्टिकल चार्जयुक्त छ भने त्यसलाई हामी के भन्छौँ? आयन भन्छौँ। आयन दुई किसिमको हुन्छ, पोजिटिभ आयन र नेगेटिभ आयन। त्यही हो, प्लस चार्ज माइनस चार्ज। अब यदि प्लस पोजिटिभ चार्ज छ भने, पोजिटिभ चार्ज छ भने जस्तै हामीले एच को सिधै नाम सोधेपछि यसको नाम हामीले के भन्ने? 1 नम्बरको छ भने हाइड्रोजन। तर त्यही एचमा +1 भएपछि यसको नाम के हो? धेरै कन्फ्युजन हुन्छ। एच को नाम सोधेपछि हाइड्रोजन भन्ने, तर एचमा +1 नाम के हुन्छ? त आजदेखि के काउन्ट गर्नु पर्यो भने 1 देखि 20 सम्ममा जति पनि जुन पनि पोजिटिभ चार्ज भएपछि त्यसको नेमिङ गर्दाखेरि के गर्नुपर्छ भने नेम लेख्ने र लास्टमा आफैले के जोडिदिने? आयन। सक्यो। नेम लेख्ने र लास्टमा के जोड्नुपर्छ? आयन जोड्नुपर्छ। त यसको नाम के हो? हाइड्रोजन। त हाइड्रोजन यहाँ के लेखिदिने? आयन। सक्यो, हाइड्रोजन आयन। अर्को जस्तै बेरिलियममा +2 हुन्छ, त के भन्ने? Beryllium ion. एमजीमा +2 हुन्छ। यो 2 प्लस 3 प्लसले केही फरक पर्दैन, तर प्लस हुनु पर्यो। प्लस हुने बित्तिकै नाम लेख्ने र लास्टमा आयन जोडिदिने। यहाँ के हुन्छ? म्याग्नेसियम आयन। यहाँ एल में +3, अलुमिनियम आयन, केमा +1, यसको हुन्छ पोटासियम आयन, पोटासियम आयन, केमा +2, क्याल्सियम आयन। यसरी हो। पोजिटिभ चार्ज हुने बित्तिकै हामीले के गर्नु पर्यो? नेम लेख्ने र लास्टमा के जोडिदिने? आयन जोडिदिने। यसरी चाहिँ हामीले प्लस चार्ज भएकोलाई नेमिङ सिस्टम गर्न सक्छौँ। अब नेगेटिभ भएपछि त्यसलाई कसरी नेमिङ सिस्टम गर्ने? 1 देखि 20 सम्मका तत्त्वहरूलाई नेगेटिभ भएपछि पोजिटिभ भएपछि एउटै रुलै हो, जुन तत्त्व छ त्यसको नाम लेख्ने र लास्टमा के थपिदिने? आयन थपिदिने हो। तर नेगेटिभ भएपछि हामीले के गर्नुपर्छ? नेगेटिभ चार्ज भएपछि त्यसको नेमिङ गर्दाखेरि लास्टमा नेम गर्ने, तर लास्टमा प्लस के थप्नुपर्छ? आइडिई या प्लस आयन थप्नुपर्छ। दुईवटा शब्द थप्नु पर्यो, नेम प्लस आइडिई, आइड प्लस लास्टमा जोड्नु पर्यो के? आयन। आयन त जोड्नै पर्छ। जस्तै एन सिधै भएपछि, एन 7 नम्बरको तत्त्व भएपछि यसको नाम के हो? नाइट्रोजन। तर एनमा कति चार्ज हुन्छ? -3। त्यही भएर यसको नाम के हुन्छ? Nitride ion. Nitride ion. एनमा -3 charge हुने बित्तिकै यसको नाम के हुन्छ? Nitride ion. ओमा -2 भएपछि के हुन्छ? Oxide ion. ए फ्लोरिनमा -1 भएपछि के हुन्छ? Fluoride ion. पीमा -3 भएपछि के हुन्छ? फस्फाइड आयन। एसमा -2 भएपछि के हुन्छ? Sulphide ion. सिएलमा -1 भएपछि के हुन्छ? Chloride ion. यसरी गर्न सकिन्छ। यो नेगेटिभ चार्ज भएको 1 देखि 20 सम्म, 1 देखि 20 सम्म नेगेटिभ चार्ज भएका तत्त्वहरू हो। एनमा -3 नाइट्राइड आयन, ओमा -2 अक्साइड आयन, एफमा -1 फ्लोराइड आयन, पीमा -3 फस्फाइड आयन, एसमा -2 सल्फाइड आयन, सिएलमा -1 क्लोराइड आयन। यसरी प्लस र माइनसको हामीले निकाल्न सिक्यो र नेमिङ कसरी गर्न सकिन्छ त्यो हामीले सिकिसक्यौँ। अब हामीले बुझ्ने कुरा के छ भने क्रिस क्रस मेथड छ एउटा, क्रिस क्रस मेथड। योलाई तपाईँहरूले विद्यार्थीहरूले के गर्नुपर्छ, यो नेगेटिभ चार्जलाई तपाईँहरू नेमिङ सिस्टममा धेरै अप्ठ्यारो हुन्छ। यो नाम कसरी दिने, नाइट्राइड, अक्साइड, फ्लोराइड, फस्फाइड, हैन, त्यही हो। अब यो बुझ्नको लागि हामी योलाई कमसेकम 3-4 चोटि लेखेपछि हामीलाई पुरै कण्ठै भइहाल्छ। अब हामीले यहाँ क्रिस क्रस मेथड बुझ्छौँ। क्रिस क्रस मेथड बुझ्छौँ। कम्पाउन्ड कसरी फर्म हुन्छ त्यही हो क्रिस क्रस मेथड। यहाँ H, lithium, Na, K, Ca, Al भयो हैन। यहाँ OCl मैले लेख्यो सपोज, त यहाँ +1 हुन्छ, यहाँ लिथियममा पनि प्लस, यहाँ पनि प्लस प्लस, यहाँ +2, यहाँ +3 हुन्छ अल्मुनियममा। अक्सिजनमा -2, क्लोरिनमा -1। अब यो हाइड्रोजनले अक्सिजनसँग पनि गर्छ, क्लोरिन पनि सँग गर्छ। कसरी गराउने? यो रिएक्सन आफैले क्रिस क्रस गराउनु पर्छ। यहाँ लेख्ने एचमा +1, ओमा के लेख्ने -2। यो +1 यता जान्छ 1तिर, यो -2 यहाँ आउँछ। क्रिस क्रस भयो नि, हाइड्रोजनको यता जाने, अक्सिजनको यता आउने। प्लस माइनस कतै जाँदैन, प्लस माइनस कतै जाँदैन, क्वान्टिटी मात्र जान्छ। जस्तै +1 कतिबाट हो, एउटा त एउटा जान्छ, -2 हो त 2 मात्र आयो, माइनस प्लस जाँदै जाँदैन, त्यो कम्बाइन हुनको लागि प्लस माइनस चाहिन्छ। अब यहाँ भएपछि यहाँ एचतिर कति आयो 2 त 2, ओतिर 1 गयो त 1 भयो, H2। अर्को अब यो एचले क्लोरिनलाई गराउने त एचमा +1, क्लोरिनमा -1। अब यो 1 यता आयो, यो 1 यता आयो, यो भएपछि के हुन्छ? एचतिर त 1 आयो नि त 1 लेख्दैन, 1 लेख्दैन। क्लोरिनतिर 1 गयो त क्लोरिनको 1 पनि लेख्दैन, HCl भयो। अब यसको नाम दिँदाखेरि कसरी दिने हो भने एचमा यदि +1 छ भने यसको नाम के हो? Hydrogen ion. ओमा माइनस छ भने के हुन्छ? Oxide ion. अब यो आयन आयनलाई के गरिदिने? काटिदिने र हाइड्रोजन र अक्साइड अक्सिजनलाई एक लाइनमा लेखिदिने। यसको नाम हुन्छ हाइड्रोजन अक्साइड, जसको फर्मुला हो H2O। अर्को के गरेका छौँ हामीले? एचले क्लोरिनसँग प्रतिक्रिया गराएका छौँ त H को +1, यसको नाम के हुन्छ फेरि? Hydrogen ion. Chlorine छ भने के हुन्छ? Chloride ion. Ion ion काटिदिने। यहाँ के बाँच्यो अब? हाइड्रोजन क्लोराइड। त यहाँ लेखिदिने हाइड्रोजन क्लोराइड, सक्यो, हाइड्रोजन क्लोराइड। अर्को त्यस्तै हामीले क्रिस क्रस मेथडमा अब यहाँ एमजी, यहाँ अब म्याग्नेसियमको कुरा गर्दाखेरि म्याग्नेसियममा +2, अक्सिजनमा -2 हुन्छ। यसको नाम म्याग्नेसियम आयन, तर अक्सिजनमा नेगेटिभ चार्ज भएकोले यसको नाम के हुन्छ? Oxide ion. यो 2 यहाँ जान्छ, यो 2 यहाँ आउँछ, यहाँ हुन्छ Mg2O2। 2 2 same भएकोले काटिदिने। यो के हुन्छ? डाइरेक्ट अब के लेख्न सकिन्छ? MgO। Ion ion पनि सेम भएकोले आयन आयन पनि काटिदिने अनि दुवैले लेखिदिने। त के हुन्छ? Magnesium oxide, magnesium oxide. त्यस्तै AlO को पनि आउन सक्छ, एएलमा +3, ओमा -2। यो भएपछि अब यसको नाम के हुन्छ? अलुमिनियम आयन, तर अक्सिजनमा माइनस भएकोले के हुन्छ नाम? Oxide ion. यो 3 यहाँ गयो, यो 2 यहाँ आयो, Al2O3। Ion ion काटिदिने, के हुन्छ? Aluminium oxide. यसरी चाहिँ यो क्रिस क्रस मेथड हो जुन कम्पाउन्डहरू हामीले बनाइसक्यो हैन। अब आजको यो क्रिस क्रस यो सक्यो। अब हामीले केही ल्याटिन एलिमेन्टहरूको नाम याद आउनु पर्यो, किनभने ल्याटिन एलिमेन्टहरूको नाम जान्नै पर्छ, किनभने कम्पाउन्ड बनाउँदाखेरि हामीले त्यहाँ जस्तै आइरन, फेरम म भन्छु, त्यसको त पिरियोडिक टेबलमा आइरनको नाम आइरनै हो, तर त्यसलाई फेरम अक्साइड लेखेको हुन्छ, फेरिक अक्साइड लेखेको हुन्छ, र त्यो हामीलाई के हुन्छ? समस्या हुन्छ। त्यही भएर अब हामीले के जान्नु पर्यो? Some Latin name of element. Some Latin name of element. यहाँ लेख्ने नेम, यहाँ सिम्बल, यहाँ ल्याटिन नेम। जस्तै सोडियम हुन्छ, जसको संकेत के हुन्छ? Na। यसलाई ल्याटिन भाषामा नाइट्रियम भन्छ, त्यही भएर एनए ले संकेत गरिन्छ। अर्को पोटासियम, जसको संकेत के हुन्छ? यसलाई ल्याटिन भाषामा क्यालियम भन्छ, अर्को आइरन, जसको सङ्केत एफई हुन्छ, यसको नाम हुन्छ फेरम। चारमा एउटा कप्पर हुन्छ, सङ्केत सियु हुन्छ, यसको नाम चाहिँ कप्पर नै हुन्छ, कप्पर। कुनै कुनै ठाउँमा कप्रम पनि भन्छ यसलाई, कप्रम पनि हुन्छ। अर्को अब हुन्छ टिन। पाँचमा टिनको सिम्बल चाहिँ एसएन हुन्छ, यसको नाम एस्टेनम, एस्टेनम हो, एस्टेनम हो। अर्को सिल्भर, सङ्केत एजी हुन्छ, यसको नाम अर्जेन्टम, अर्जेन्टम हो। अर्को हुन्छ एन्टिमनी, एन्टिमनी, यसको एसबी एस्टिबियम हुन्छ। अर्को गोल्ड हुन्छ, एयु, यसको नाम युरम हो। अर्को हुन्छ पिबी, भन्नाले पिबी, यसलाई लिड भनिन्छ, यसको नाम प्लम्बम हो, प्लम्बम। अर्को हुन्छ टङ्गस्टन, यसको सङ्केत डब्लु हुन्छ, यसको नाम उल्फ्राम हो। अर्को लास्ट हुन्छ एउटा मर्करी, एचजी हुन्छ, यसको नाम हाइड्रार्ग्युरम हो, हाइड्रार्ग्युरम। यो चाहिँ 11वटा अहिलेसम्म 11वटा ल्याटिन वर्डहरूको नामले प्रख्यात तत्त्वहरू हो जुन यो 11वटा छन्। सोडियम, नाइट्रियम, पोटासियम, कालियम, आइरन, आइरनको फेरम, कप्परको कप्पर नै हुन्छ। टिन भयो, टिनको स्टेनम, सिल्भरको अर्जेन्टम, एन्टिमनीको स्टिबियम हुन्छ, गोल्डको युरम हुन्छ, लिडको प्लम्बम हुन्छ, टङ्गस्टनको उल्फ्राम हुन्छ, मर्करीको चाहिँ के हुन्छ, हाइड्राग्युरम हुन्छ। यो ल्याटिन वर्ड किन सिकायो मैले? किनभने हामीले भेरिएबल भ्यालेन्सीको भोलि अर्को क्लासमा कुरा गर्नेछौँ। भेरिएबल भ्यालेन्सीको कुरा गर्दाखेरि त्यहाँ प्रयोग हुने यो ल्याटिन केमिकल रिएक्सनको नेम दिँदाखेरि हामीले प्रयोग गर्ने यही शब्दहरू हो, यो शब्दहरू हो, ल्याटिन नेमहरू हो। त्यही भएर हामीले अप्ठ्यारो हुन्छ। जस्तै कुनै पनि ठाउँमा आइरन अक्साइड लेखेको हुँदैन, आइरन क्लोराइड लेखेको हुँदैन, त्यस्तो लेखेको हुँदैन। हामीले लेखेको हुन्छ फेरस अक्साइड, फेरिक अक्साइड। त्यही भएर यो ल्याटिन वर्ड चाहिँ हामीले जान्न एकदम इम्पोर्टेन्ट हो। आजको भिडियोमा यति नै, अब भोलि अर्को भिडियो स्टार्ट गर्नेछु। धन्यवाद।